यो क्रिएट अ च्यानल भन्ने लेखेको छ त्यसको तलपट्टि, यसमा क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने यहाँनिर एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ।
स्वागत छ स्मार्ट शिक्षा युट्युब च्यानलमा। आजको भिडियोमा हामीहरूले मोबाइलबाट कसरी एकदमै प्रोपरली तरिकाले युट्युब च्यानल क्रिएट गर्ने भन्ने विषयमा भिडियो बनाउन गइराखेको छु।
अहिले म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। सबैभन्दा सुरुमा तपाईले आफ्नो मोबाइलमा रहेको युट्युब एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले तलपट्टि YOU लेखेको पाउनुहुन्छ, जहाँ तपाईले आफ्नो जिमेल अकाउन्टलाई लगइन गर्नुभएको हुन्छ। यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ र यहाँनिर तपाईले स्विच अकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि सबैभन्दा टपमा तपाईले अकाउन्ट्स भन्ने पाउनुहुन्छ, त्यसको साइडमा प्लस भन्ने एउटा अपरेटर हुन्छ, यसमा क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने तपाईलाई यहाँनिर भेरिफिकेसनको लागि पासवर्ड माग्छ अनि यहाँनिर तपाईले क्रिएट अकाउन्टमा क्लिक गर्नुहोला। यहाँनिर सोध्छ तपाईलाई for my personal use, for work or my business भनेको छ। यो तपाईले माई बिजनेसको लागि क्लिक गरिदिनु होला। पर्सनल युजको लागि पनि क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर तपाईलाई क्रिएट अ न्यू अकाउन्ट भनेर इन्टर your name भनेको छ। यहाँनिर तपाईले जुन च्यानल क्रिएट गर्दै हुनुहुन्छ त्यो रिलेटेड यहाँनिर नेम दिनुहोला। जस्तै मैले यहाँनिर VLOG blog PRITHABI भनेर लेख्छु अनि सरनेममा मैले लेखिदिन्छु 778 अनि यहाँनिर नेक्स्ट भन्ने पाउनुहुन्छ, नेक्स्टमा क्लिक गरिदिनु होला। अनि त्यसपछि यहाँनिर तपाईलाई बेसिक इन्फर्मेसनहरू सोध्छ। पहिलोमा डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ, जस्तै यहाँनिर डे राखिदिनु होला, मैले यो राख्छु। अनि मन्थ सिलेक्ट गरिदिनु होला अनि त्यसै गरी इयर सिलेक्ट गरिदिनु होला। मैले यसरी राखेँ। अनि त्यसपछि अर्को फिल्डमा तपाईँको जेन्डर भन्ने छ, यसमा तपाईँ मेल हुनुहुन्छ भने मेल, फिमेल हुनुहुन्छ भने फिमेल। मैले मेल सिलेक्ट गर्छु, मेल भएको हुनाले। अनि नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईँलाई एउटा चुज your email address भनेर भन्छ, कुन इमेल एड्रेस चुज गर्ने एउटा चुज गर्नुहोला, अथवा तपाईँले आफैले कस्टमाइज पनि गर्न सक्नुहुन्छ create your own Gmail address भन्नेमा। तर मैले यो चाहन्न, let suppose यो पहिलोवालालाई सिलेक्ट गरिदिन्छु मैले यसरी र नेक्स्टमा क्लिक गरिदिन्छु। क्लिक गरिसकेपछि यहाँनिर स्ट्रङ पासवर्ड हाल भनेको छ। यहाँनिर तपाईँले 8वटा डिजिट्सको पासवर्ड हाल्नुहोला जो चाहिँ एकदम स्ट्रङ होस्। त्यसमा upper case, lower case, symbol, नम्बरहरू सबैलाई इन्क्लुडेड गरेको हुनुपर्छ। जस्तै मैले यहाँनिर हाल्छु आफ्नो पासवर्ड। पासवर्ड हालिसकेपछि नेक्स्टमा क्लिक गरिदिनु होला अनि यहाँनिर फेरि नेक्स्टमा क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने यहाँनिर प्राइभेसी एन्ड टर्म्स भन्ने हुन्छ, यसमा एग्री, I एग्रीमा क्लिक गरिदिनु होला। I एग्रीमा क्लिक गर्नुभयो भने यहाँनिर गुगल सर्भिसले केही लोड गर्छ थोरै, अनि यहाँनिर एकछिन वेट गर्नुहोला। अब यहाँनिर तपाईँलाई हेर्न सक्नुहुन्छ, अहिले यसलाई कट गरिदिनुहोस् है। सिम्पली यो गरिदिनु भयो भने यहाँनिर तपाईँको अहिलेको जिमेल अकाउन्ट यहाँनिर लगइन भएर आएको छ। त्यसपछि फेरि तपाईँले यो जिमेल अकाउन्ट you भन्ने लेखेको ठाउँमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँले भ्लग पृथ्वी 778 भनेर आएको छ। यो क्रिएट अ च्यानल भन्ने लेखेको छ त्यसको तलपट्टि, यसमा क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने यहाँनिर एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ र यहाँनिर तपाईँको पिक्चर भन्ने छ, यसमा तपाईँले लोगो हाल्ने हो आफ्नो च्यानलको है त। जस्तै मैले यहाँनिर आफ्नो फोटो हालिदिन्छु, सिम्पली यो क्यामेराको जस्तो छ, यसमा क्लिक गरेर मैले हाल्न सक्छु, अथवा तपाईँले क्यानभामा गएर आफ्नो यहाँ लोगो बनाएर यहाँबाट हाल्न सक्नुहुन्छ है। जस्तै मैले यसमा क्लिक गरेँ, मेरो आफ्नो पर्सनल च्यानल भएको हुनाले मैले आफ्नै फोटो हालिदिन्छु, केही फरक पर्दैन। सिम्पली ग्यालरीमा गएँ, तपाईँले क्यामेराबाट पनि फोटो खिचेर हाल्न सक्नुहुन्छ। कुनै एउटा माथिकै फोटो हालिदिन्छु मैले, let suppose यो वाला हालिदिएँ अनि यत्तिको गरेर हालिदिन्छु है त। ल यति गरेँ मिलाएर save as a profile picture भन्ने छ नि, यसमा क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको प्रोफाइल पिक्चर सेभ भएर आउँछ। अनि यहाँनिर तपाईँको नेम दिन सक्नुहुन्छ। नेम लेख्नुहोस्। अब यो पेन्सिल जस्तो छ एउटा, यसमा क्लिक गर्नु होला। अनि यहाँ आफ्नो नाम दिनुहोस्, जस्तै मैले यति राख्छु है त, भ्लग पृथ्वी भनेर राख्छु। अनि यहाँनिर सेभ भन्ने हुन्छ, यो सेभमा क्लिक गरिदिनु होला। अनि त्यसपछि ह्यान्डल भन्ने छ, यसमा तपाईँले अरू पनि दिन सक्नुहुन्छ, तर मैले बाई डिफल्ट नै दिन्छु, यस्तै रहन दिन्छु। त्यसपछि क्रिएट च्यानल भन्नेमा क्लिक गरिदिनु होला। क्रिएट च्यानलमा क्लिक गर्नुभयो भने तपाईँको च्यानल क्रिएट भइसकेको हुन्छ। र अब तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ, यसमा भिडियो हाल्नुपर्ने हुन्छ है। त्यस कारणले फेरि तपाईँले यहाँ जानुहोस् अनि यहाँनिर भ्यू च्यानल भन्नेमा जानुहोस्। तपाईँको च्यानलको भ्यू च्यानल भन्नेमा जानुभयो भने तपाईँको यस्तो टाइपको इन्टरफेस खुल्छ र यहाँबाट तपाईँले अब एउटा भिडियो अपलोड गर्नुहोला। जस्तै मैले क्रिएट च्यानलमा गएँ र अब तपाईँले भिडियो अपलोड गर्न सक्नुहुन्छ। क्रिएट अ सर्ट भन्ने छ नि, जस्तै मैले यसलाई सिलेक्ट गरेँ अनि यहाँबाट तपाईँले एड भन्नेमा जानुहोला अनि यहाँ तपाईँको भिडियोहरू आउँछ है त। अनि मैले कुनै एउटा भिडियो अहिले अपलोड गरेर देखाउनु पर्यो तपाईँलाई, ठिकै छ, यो गरिदिन्छु। मैले खालि यो भिडियो बनाएको थिएँ है त, त्यत्तिकै यो अब त्यत्तिकै हालिदिन्छु, केही छैन।
You have problem.
तपाईँले तर राम्रो भिडियो क्रिएट गरेर हाल्नु होला फर्स्ट भिडियोमा। मैले त्यत्तिकै हालिदिएँ यो सर्ट भिडियो। अनि यहाँ डनमा क्लिक गरिदिन्छु है त। मेरो टिक बक्समा गरेर नेक्स्टमा गएँ। टाइटलमा यहाँनिर तपाईँले आफ्नो भिडियोको टाइटल दिनुहोला, जो चाहिँ एसइओ फ्रेन्डली होस् है त। अनि त्यसपछि तल जानुहोला अनि यहाँनिर तपाईँले भिजिबिलिटी भन्ने हुन्छ, यो पब्लिकमै रहन दिनुहोला है त। अहिले नै पोस्ट गर्नको लागि तपाईँले यहाँबाट सेड्युल हालेर पनि सक्नुहुन्छ, पछि यो सेड्युल हाल्नु होला अपलोड गर्ने बेला। अनि अरू एज it is नै रहन दिनु होला है त। अपलोड सर्ट भन्नेमा क्लिक गरिदिनु होला। क्लिक गर्नुभयो भने तपाईँको भिडियो अपलोड हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ मेरो भिडियो अपलोड भइराखेको छ। यो साइडमा तपाईँको पेन्सिल जस्तो छ, यसमा क्लिक गरिदिनु होला। यहाँनिर तपाईँको प्रोफाइलको पछाडिपट्टि कभर फोटो हाल्नुपर्ने हुन्छ, तपाईँले कभर फोटो बनाउनु पर्छ है। अब मैले बनाएको छैन, त्यस मैले तपाईँलाई यो कभर फोटो क्यानभाबाट बनाउन सिकाउँछु है त। क्यानभालाई ओपन गर्नुहोला। तपाईँले यहाँनिर सर्च टेम्प्लेटमा गएर YOUTUBE YouTube cover photo भनेर लेख्नु होला है त। सर्च गर्नुभयो यहाँनिर तपाईँको युट्युबको कभर फोटो आउँछ। अब कुन मनपर्छ तपाईँलाई त्यही राखिदिनु होला। Let suppose मैले यो वाला सिलेक्ट गरेँ। कभर फोटोलाई तपाईँले कस्टमाइज गर्नु होला है। जस्तै मैले यो फोटोमा सुरुमा क्लिक गरेँ र यहाँनिर रिप्लेस भन्ने छ, यसमा क्लिक गर्छु। तपाईँले कुनै एउटा फोटो हाल्नु होला, मैले चाहिँ त्यो ऱ्यान्डम फोटो हालिदिन्छु है। केटुट सुलुओ भन्ने छ नि, यसमा क्लिक गरेर आफ्नो युट्युब च्यानलको नाम लेख्नु होला। जस्तै मैले यहाँनिर VLOG vlog PRITHABI भनेर लेख्छु। यो गेमिङ च्यानल लेखेको छ नि, VLOG vlog अनि CHANNEL channel भनेर लेखिदिन्छु। पट्टि WWW dot यो भनेको छ अनि यहाँनिर सबलाई उडाइदिन्छु यसलाई। अब तपाईँले यो कभर फोटोलाई डाउनलोड गर्नु छ भने यहाँ यसमा क्लिक गरिदिए पनि हुन्छ, अथवा अर्को साइडमा पनि छ एउटा बटन, त्यसमा क्लिक गरे पनि भयो। यहाँ हेर्न सक्नुहुन्छ यो मेरो इमेज सेभ भएर आइसकेको छ। सिम्पली मैले यसलाई ब्याक गर्छु है त, अनि यसलाई नि ब्याक गर्छु। अब फेरि म जान्छु फेरि युट्युब च्यानलमा, यहाँ गएँ, किन त्यस्तो आएन त? अब यहाँनिर गइसकेपछि तपाईँले यो क्यामेराको फोटो छ नि, यसमा क्लिक गर्नुहोला अनि चुज फ्रम your फोटोजमा जानुहोला। हामीले फोटो बनाएको छौँ त्यस कारणले, अनि यो फोटो सिलेक्ट गर्नुहोला अनि यहाँबाट तपाईँले मिलाएर राखिदिनु होला है। अहिले यसलाई सानो बनाउनु होला है ठिक्कको। सेभमा क्लिक गरिदिनु होला अनि त्यसपछि तपाईँको यहाँ कभर फोटो पनि अपलोड हुन्छ। केही समयपछि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो कभर फोटो अपलोड भइसकेको छ। अरू तपाईँले यहाँबाट डिस्क्रिप्सन पनि लेख्न सक्नुभयो है आफ्नो च्यानलको बारेमा। मैले यहाँनिर केही लेख्दैन, आफ्नो च्यानलको नाम मात्र लेखिदिन्छु है त। भ्लग पृथ्वी भनेर लेखिदिएँ अनि सेभ गरिदिन्छु।
यो मेरो डिस्क्रिप्सन भयो।
आजको भिडियोमा यति नै। सबैजनाले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।